नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम फिल्मी फ्लेममा उपस्थित भइसकेको छु म बसन्त। एबीसी न्युजको यस विशेष चलचित्र सम्बन्धी कार्यक्रममा हामीले चलचित्र क्षेत्रका स्रष्टाहरू, सेलिब्रेटीहरू र चलचित्र क्षेत्रमा आबद्ध व्यक्तित्वहरूलाई ल्याएर हामीले उहाँहरूका व्यक्तिगत विषयवस्तु र उहाँहरूको चलचित्र क्षेत्रमा दिनुभएका योगदान र चलचित्र उद्योगका बारेमा हामीले कुराकानी गर्छौँ। आज पनि हामीसँग त्यस्ता एउटा अतिथि हुनुहुन्छ। हामीले उहाँलाई चाहिँ एउटा राष्ट्रवादी कलाकारको रूपमा पनि हामी चिन्छौँ। उहाँले 10 गजा, भीमदत्त लगायत दर्जनौँ चलचित्रमा नायकको रूपमा, निर्माताको रूपमा काम गरिसक्नु भएको छ र विशेष गरी अहिले सिमानामा काँडेतार लगाउनुपर्छ भनेर जुन लागिरहनु भएको छ त्यसको अभियन्ता पनि हुनुहुन्छ नवल खड्का। हामी नवल सरलाई स्वागत गरौँ। नवल सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले जुन कोभिड-19 को जुन एउटा विश्वव्यापी रूपमा एउटा कहर फैलिरहेको अवस्थामा पनि त्यसले नेपाललाई पनि छोडेको अवस्था छैन र विशेषतः हामीले चलचित्र क्षेत्रको कुरा गरिरहँदाखेरि चाहिँ नेपाली चलचित्र उद्योग सानो छ, क्षेत्र सानो छ र यो चाहिँ अहिले धराशयी बन्ने अवस्था भइरहँदाखेरि चाहिँ तपाईँ चलचित्र क्षेत्रको एउटा पुरानो चलचित्रकर्मी भएको नाताले चाहिँ अहिले के छ यो कोरोनाको यो विषम परिस्थितिमा तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ?
अब तपाईँले सबै कुरा बताउनु नै भयो प्रश्न सोध्ने क्रममै। वास्तवमा अब कोरोना यो महामारीको कहरमा पनि अब नेपाल सरकारले दिएको आदेश निर्देशनलाई पालना गर्नु हाम्रो दायित्व हो। त्यो दायित्वभित्र रहेर अब लकडाउन नै बस्यो र त्यो बस्दाखेरि पनि विभिन्न खालका लेखहरू लेख्ने, अब किताबहरू पढ्ने, अनि सँगसँगै चाहिँ नि अब अचेलको जुम विभिन्न खालका माध्यमबाट चाहिँ नि अब अलिकति आफ्ना कुराहरू सम्प्रेषण गर्ने, सचेत गराउने खालका होइन, अलिकति जागरुक गर्ने खालका कामहरू पनि यो बिचमा चाहिँ नि गऱ्यौँ। सँगै अनि यही लकडाउनकै बिचमा हामीले एउटा सिमानामा काँडेतार बार लाउनुपर्छ भनेर एउटा अभियान पनि निकै लामो समयदेखि हामीले चलाउँदै आएका थियौँ र त्यसलाई अझ मूर्त रूप दिनको लागि अझै त्यसलाई चाहिँ नि अझै यसको व्यापकताको निम्ति र अलिकति प्रेसरको रूपमा पनि अलिकति सृजना गरौँ भनेर हामीले सर्वोच्च अदालतमा हामीले गएर चाहिँ रिट दायर दिएका थियौँ। म सहित अधिवक्ताहरू चाहिँ नि अरू तिनजनासहित हामीले चाहिँ लगेर दिँदाखेरिको अवस्थामा त्यहाँ झन्डै 40जनाभन्दा बढी हाम्रा वरिष्ठ अधिवक्ता विद्वान मित्रहरूले चाहिँ बहस गर्नुभयो र त्यो बहस पश्चात नेपाल सरकारलाई सर्वोच्च अदालतले चाहिँ अग्राधिकारसहित हामीलाई चाहिँ कारण देखाउ आदेश नेपाल सरकारको नाममा जारी गरिएको छ र अब सम्भवतः केही समयपछि सरकारका तर्फबाट र हाम्रा तर्फबाट बहस पैरवी हुन्छ सर्वोच्च अदालतमा र यो कुरालाई हामीले यो बिचमा अलिकति एउटा महत्त्वपूर्ण काम, एउटा इतिहासमा एउटा चाहिँ भनौँ न एउटा राम्रो कामको रूपमा चाहिँ सायद यसलाई लिइन्छ र यो गर्नुपर्ने स्थिति देखेर हामीले चाहिँ त्यो गरे यो बिचमा पनि यो कामहरू गऱ्यौँ, गरिरहेका छौँ। सँगै नेपाली चलचित्र उद्योग तपाईँले भन्नुभयो, अब वास्तवमा हिजो कोरोना यो महामारी आउनुभन्दा पहिला पनि त्यति राम्रो नेपाली चलचित्र क्षेत्रको स्थिति होइन। केही पर्सेन्ट, 5% जति चलचित्रहरूले चाहिँ मुनाफा कमाउने र 5%ले सामा उकास्न सक्ने, बाँकी 90% चलचित्रहरू चाहिँ तपाईँको चाहिँ लगानी डुब्ने स्थितिबाट गुज्रिरहेका हौँ। र अब यसको लागि चाहिँ अब जसरी हामी बिचमा अब अहिले यो पछाडि झन् यो कोरोनाको महामारीको बिचपछि त अब त्यो आज 4-5 महिनादेखि अब एकातिर ठप्प भइरहेको छ भने अब कति समयसम्म अझै नेपाली चलचित्रहरू सिनेमा हल नखोल्ने अथवा हाम्रो यो बेरोजगारी रोजीरोटीको कुरा जुन छ, श्रमजीवीहरू हो हामी, कलाकारहरू, प्राविधिकहरू, यो क्षेत्रमा लाग्ने श्रमजीवीहरूको चाहिँ अब अहिले हातमुख जोड्ने अथवा चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन गर्नको निम्ति पनि अब कठिन परिस्थिति सृजना भइरहेको छ। यस मानेमा अब विभिन्न अब सङ्घ संस्थाले पनि पहल कदमी लिइरहनु भएको छ जस्तो मलाई लाग्छ र म आफै पनि व्यक्तिगत रूपमा चाहिँ अब हाम्रो चलचित्र विकास बोर्डको अध्यक्ष अहिले दयाराम दाहालज्यू आउनुभएको छ र उहाँलाई पनि भेटेर मैले अब यो कम्तीमा एउटा राहतको प्याकेज होइन, यो अब के नाम के शीर्षक गरेर हुन्छ, एउटा चाहिँ एउटा ल्याउनु पर्छ र चाहिँ अहिले जसरी चाहिँ प्राविधिकहरू, कलाकारहरू, श्रमजीवीहरूलाई जो मारमा पर्नु भएको छ तिनको एउटा लिस्टिङ गरेर विभिन्न सङ्घ संस्था मार्फत ती लिस्टिङ मगाएर उनलाई चाहिँ थोरै आर्थिक चाहिँ रूपमा अब यो चिनी चामल यस्तो खालको धेरैले अब साथ सहयोग गरिरहनु भएको छ। त्योभन्दा नि मान्छेलाई कतिलाई औषधि खानु गाह्रो छ, कतिका अब बालबच्चाको चाहिँ अब दैनिकी होइन कलम किताबहरू किनिदिनु पनि समस्यामा पर्नुभएको छ। कति सकिन्छ होइन, एउटा कम्तीमा अभिभावक हो हाम्रो चलचित्र विकास बोर्ड, त्यो अभिभावक चाहिँ यस्तो दुःख परेको र पीडामा यस्तो अप्ठ्यारो परिस्थितिमा चाहिँ सँगै छ है भन्ने हिसाबले एउटा अनुभूति हुने हिसाबले चाहिँ राहत प्याकेज तुरुन्त ल्याइदिनुपर्छ भनेर चाहिँ मेरो पर्सनल पनि मैले अनुरोध गरेको छु र सङ्घ संस्थाका साथीहरूले पनि योतिर अहिले चाहिँ गर्नुभएको छ पहल कदमी भन्ने मलाई लागेको छ। हजुर, सँगै अब जस्तो सिनेमा हलहरूलाई पनि अब चलाउने कसरी, अब 2-4 महिनाभित्रमा सिनेमा हल पनि चल्छन् होला, अब सबै कुरा अहिले खुलिसकेको छ होइन। अब बिस्तारै बिस्तारै गर्दै अब अहिले चाहिँ खुकुलो बनाइराखिएको छ। अब खुकुलोको सँगसँगै अब सिनेमा हल पनि चल्छ, तर सिनेमा हल चल्दाखेरि पनि अब दूरी मेन्टेन गर्नुपर्ने हुन्छ। त्यतिखेरको अवस्थामा पनि अब अहिले जस्तो चाहिँ अब यो बिचमा अब विभिन्न हलवालाको पनि चाहिँ बिजुली बत्तीको कुराहरूदेखि छ, त्यहाँका विभिन्न अब उनीहरूका चाहिँ भौतिक समस्याको कुराहरू छ, ब्याङ्कबाट लिएको लोनको कुराहरू छ होइन। अब तिनलाई चाहिँ कम्तीमा चाहिँ राहत स्वरूप अथवा चाहिँ त्यही जुन उनीहरूको धितो छ त्यही धितोमा थप चाहिँ अब यो सुचारू गर्नको लागि, चलायमान गर्नको लागि ऋणहरू दियोस्, निर्माणलाई चाहिँ लोनहरू दियोस् होइन। सँगै चाहिँ अब चलचित्रहरू चल्न लागेका चलचित्रहरू, रोकिएका चलचित्रहरू, बन्न लागेका चलचित्रहरूलाई एउटा प्रोत्साहन स्वरूप राज्यले केही न केही रूपमा चाहिँ हामीसँगै छौँ भन्ने कुरा, इन्सुरेन्सको कुराहरू फ्री गर्न सक्छ कि होइन, अथवा त्यो सँगै त्यो त गर्नै पर्छ, त्यो बाहेक पनि अरू के गर्न सकिन्छ चलचित्र विकास बोर्डले गरिदियोस् र यो सिनेमा क्षेत्रलाई चलायमान गर्न सकौँ। किनभने सिनेमा क्षेत्र भनेको अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो र यो कुरा चाहिँ हलिउडले बलिउडले बुझेको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि आज उनीहरूको यो भाषा, संस्कृति, वेशभूषा यी सबै कुराले चाहिँ संसारभरि हेजेमोनी एउटा डोमिनेट गर्न सफल भएको छ। साथै त्यो देशको सबैभन्दा राम्रो राजस्व बुझाउनेमा तिनै सेक्टर पर्छ, चलचित्र सेक्टर पर्छ। त हाम्रो नेपालमा पनि अब यो अहिलेको चाहिँ जस्तो यो चलचित्रमा के हुन्छ भन्दाखेरि कला हुन्छ, साहित्य हुन्छ, प्रविधि हुन्छ होइन, गीत हुन्छ, सङ्गीत हुन्छ, अभिनय हुन्छ। यसको समुच्च विकासको रूप भनेको चाहिँ अहिले चलचित्र हो क्या। यो 21औँ शताब्दीको विकासको एउटा उसले चाहिँ दिएको यो हामीलाई उपज हो। त्यस कारणले गर्दा यो चिजमा चाहिँ राज्यले पनि अत्यन्तै गम्भीरताका साथ लिनुपर्छ। यो सामान्य विषय होइन। चलचित्रकर्मीहरू भनेको चाहिँ यो गहना होइन क्या, कहिले लाउने कहिले फुकालेर फाल्ने, त्यो गहना होइन, मेरुदण्ड हो। देशको भाषा, संस्कृति, वेशभूषा, रीतिरिवाज, परम्परा यसको सबै कुराको जगेर्ना गरेर यथोचित एकमुष्ट रूपमा पस्किने सेक्टर भनेको चाहिँ चलचित्र क्षेत्र हो र यो मेरुदण्ड हो। यस्तो यो चिजहरू भएन भनेदेखि वास्तवमा जब तपाईँ हामीले चाहिँ हाम्रो भाषा, संस्कृति, वेशभूषा चाहिँ हामीले जब गुमाउँछौँ तब हामीसँग गुमाउन बाँकी केही पनि रहँदैन। यो कुरा मनन गरिदिनु पर्यो, यो कुरा बुझिदिनु पर्यो सरकारले पनि। र यस्तो सेक्टरको चाहिँ प्रतिनिधित्व गर्ने चलचित्र सेक्टरलाई यस क्षेत्रका सर्जक र स्रष्टाहरूलाई राज्यले पनि राज्य तपाईँहरूसँगै छ भन्ने खालको अनुभूति हुने हिसाबले हामीलाई पनि साथ सहयोग गर्नु पर्यो भन्ने कुराको आवाजहरू यो खालकोतिर हामी जानुपर्छ। यो बहसहरू अब हामीले छेड्नुपर्छ र राज्यलाई घचघच्याउनुपर्छ। राज्य पनि पोजिटिभ छ। नेपालको चाहिँ चलचित्र सेक्टरपछि अहिले पछिको अवस्थामा अब कलाकार सङ्घको भवन निर्माणको कुरा पनि आएको छ। जस्तो म पनि कलाकार सङ्घको पूर्व निवर्तमान अध्यक्ष पनि हुँ र त्यो हामीले विगत हाम्रा पूर्वज अग्रजहरूले पनि अध्यक्षहरूले पनि चाहिँ कलाकारलाई यत्रो सेलिब्रेटीहरूको संस्था भएन, एउटा घर छैन हामीलाई दिनुहोस् भन्न हामीले पनि बारम्बार डेलिगेसन गएका थियौँ। ती सबै कुरालाई हेरेर अहिले चाहिँ हामीलाई यो सरकारले कम्तीमा चाहिँ भवन निर्माणको लागि कलाकार सङ्घलाई बजेट छुट्याइदिएको छ। मौलिक चलचित्रहरूलाई चाहिँ तपाईँको चाहिँ अनुदान दिने भनिएको छ। विभिन्न साथै प्रदेशमा चाहिँ स्टुडियोहरू बनाउने भनेर ल्याएको छ। यी राम्रा कामहरू ल्याएको छ। यो कुरा हाम्रा कुराहरू सुनेछ यो सरकारले। तर अझै अब यो अहिले महामारीको बिचमा जो हामीलाई यो एउटा विश्वलाई परेको बेलामा अब हामीले पनि यो सोचेको होइन, सरकारले पनि सोचेको थिएन, अब यो त महामारी हो होइन। त्यस कारण यो महामारीमा पनि केही न केही चाहिँ अब चलचित्र क्षेत्रलाई चलायमान बनाउनको निम्ति चाहिँ राज्यले हामीलाई साथ र सहयोग र सँगै अगाडि बढाउनको निम्ति व्यापकबाट पुसअप गर्नुपर्छ भन्ने कुरा मेरो स्पष्ट कुरा छ।
हजुर, यो विषयमा फेरि पनि हामी जोडिन्छौँ र यहाँ चाहिँ एउटा लामो समयदेखि चलचित्र उद्योगमा निरन्तर रूपमा लागिरहनु भएको हुनाले यहाँको पृष्ठभूमि पनि थोरै हामी जान्न चाहन्छौँ। यहाँ चाहिँ चलचित्र क्षेत्रमा कसरी लाग्नुभयो?
अब मेरो पृष्ठभूमि, म खोटाङ जिल्लामा जन्मिएको 2032 साल असार 3 गते र चाहिँ अब त्यही हो, अब गाउँको बसाइ, अब हाम्रो देशै पहाडै पहाडले भरिएको छ एक त होइन, त्यहाँमाथि पनि अब अविकसित अत्यन्तै पिछडिएको ठाउँ, हामी त पूर्वको कर्णाली भनेर चिन्छ हाम्रो खोटाङलाई त होइन। त्यस्तो विकट ठाउँमा हुर्केको मान्छे, अब त्यही हो, अब डाँडा काँडा खोला नाला पहाड पर्वतहरूसँग खेल्दै पौडीझोरी खेल्दै खेल्दै होइन, अब बाल्यकालमा चाहिँ अब त्यही हो, गाउँघरको चाहिँ विभिन्न खालको हुन्छ नि अब घाँस दाउरा होइन, के अरे गोठालो खेतालो भन्ने त्यो जीवनहरू पनि मैले चाहिँ भोगेको छु, मैले जानेको छु होइन। अब त्यससँगै अब स्कुल जाने, पढ्ने, खेल्ने, रमाउने एउटा बाल्यपन भनेको वास्तवमै स्वर्णिम कार्य ऊ हो होइन।
कलाकार चाहिँ
र त्यहाँबाट सुन्नुहोस् न, म त्यसपछि त्यसो गर्दै जब मेरो बाल्यकाल अब मैले चाहिँ एसएलसीसम्म चाहिँ मेरो गाउँ, मेरो श्री सिम्बानी माध्यमिक विद्यालय भन्ने स्कुल छ, त्यो स्कुलबाट मैले जब अध्ययन पुरा गरेँ एसएलसीसम्मको त्यहाँ दिएपछि एसएलसी दिने बित्तिकै अनि काठमाडौँमा छिरेँ। मेरो दाइ यहाँ हुनुहुन्थ्यो काठमाडौँमा, ध्रुव खड्का हुनुहुन्छ, जो चाहिँ अब उदयपुरको छिर हुनुहुन्थ्यो, अहिले मोरङमा हुनुहुन्छ होइन। उहाँ यहाँ भएको कारणले गर्दा यहाँ काठमाडौँमा चाहिँ मैले त्यति चाहिँ दुःख पाइनँ, किनभने जे दुःख भोग्नुभयो, जति सङ्घर्ष गर्नुभयो मेरो दाइले गर्नुभयो। अनि मलाई त्यो हुन त गाउँमा पनि मलाई त्यो खालको थिएन, किनभने अब अलिकति अरूभन्दा अलिक अब्बलै खालको हाम्रो फ्यामिली हो, कान्छो छोरो पनि हुँ र चाहिँ अलिकति मलाई विभिन्न खालका यी अनुभव त मलाई छ, तर मैले कामै गर्नुपर्ने अथवा त्योमा परिनँ म।
घरको कान्छो छोरो।
अब किनभने हलीहरू अब त्यस्तोहरू राख्ने, अब त्यो त अहिले त वास्तवमा त्यो गर्नु हुँदैन। त्यस्तो खालको एउटा ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि हामीले त्यति साह्रै कामहरूमा म जोतिनु परेन। बाल्यकाल पनि मैले खेलेरै वास्तवमा बढी बिताएँ होइन। र काठमाडौँ आइसकेपछि पनि मेरो दाजु अलिकति अब सबै कुराहरू गरिदिने भएको कारणले म नेपाल ल क्याम्पस त्यहाँबाट पढ्न थालेँ होइन। अनि त्यो क्याम्पस पढ्दै गर्दाखेरि चाहिँ अनि अब यो अब हुन त मलाई 8, 9, 10 कक्षामा पढ्दैखेरि पनि त्यहाँ धेरैले चाहिँ गाउँमै पनि यो चाहिँ अब एक दिन मलाई बाई the way मलाई पढाउने नेपाली टिचर एउटा कमला कार्की भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ म नआएको टाइममा चाहिँ त्यो मेरो नाम चाहिँ त्यहाँ नरेन्द्र भनेर चिनिनुहुन्थ्यो होइन स्कुलमा चाहिँ। अनि त्यो आएन चाहिँ कहाँ गयो भन्छ, त्यो बेलामा चाहिँ त्यो चाहिँ हिरो बन्न लागेको छ, भविष्यमा त्यो हिरो बन्छ होला भनेर भनिदिनु भएछ। के एङ्गलले के सोचेर उहाँले भनिदिनु भयो। अनि म त्यहाँ आइसकेपछि त सबैले त्यसपछि मलाई हिरो हिरो भन्न थाल्नुभयो। अनि कसले हिरो भयो भन्दाखेरि फलाना चाहिँ म्याडमले भन्नुभयो भनेपछि अनि मलाई त्यहीँ नै गाउँमै हिरो भन्न थालिसक्नु भएको थियो सबैले। अनि सहरमा आइसकेपछि पनि अनि म यहाँ स्पिड ल्याङ्ग्वेज पढ्थेँ, इङ्ग्लिस ल्याङ्ग्वेज पनि पढ्थेँ। अनि यहाँ त्यतिखेर त्यो के यस्तो कम्प्युटरभन्दा अगाडि थियो नि, कम्प्युटर सिक्नुभन्दा ट्याप के भन्थ्यो त्यसलाई, हो त्योहरू म सिक्दै थिएँ पुतली सडक उसमा। अनि बाटोमा हिँडेर जान्थेँ, बरमल कोठा थियो हाम्रो, अनि हिँडेर जाने अनि बसमा चढ्ने, त्यस्तो हुँदाखेरि चाहिँ धेरैले मलाई सोध्नुहुन्थ्यो क्या, तपाईँ मोडल हो भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ कसैले तपाईँ फिल्मको हिरो हो भन्नुहुन्थ्यो कि, अनि मैले भने अनि होइन भन्थेँ म। अनि म त खेलेकै थिइनँ, अब होइन पनि। अनि होइन तपाईँ बन्नुहोस्, तपाईँले ढाँट्नुभयो भन्ने, कतिले चाहिँ तपाईँले ढाँट्नुभयो तपाईँ हो भन्ने क्या मलाई त्यसरी। अनि मलाई कता कता चाहिँ होइन। अनि पछि म अब एसएलसी पनि पास भएँ, अनि ल क्याम्पस जोइन पनि भइसकेपछि अनि कलेजको साथीहरूले पनि त्यहाँबाट भन्न थाल्नुभयो, त के अरे तँ फिल्म खेलौ, तँ त हिरो हुन्छस् भनेर मलाई चाहिँ एकदम प्रोत्साहन दिन थाल्नुभयो क्या। अनि त्यो भएपछि अब कोही चिनेको थिएन मैले सिनेमा क्षेत्रको। अब मेरो खोटाङ जिल्ला होइन, म सगरमाथा अञ्चलकै पहिलो हिरो रहेछु बन्ने। यसो पछि चाहिँ हिसाब गर्दाखेरि त्यो त्यतिखेरको त अञ्चल हो होइन, अहिलेको प्रदेश भए पनि। अनि त्यतिखेर चाहिँ अब कसलाई भेट्ने, कहाँ जाने, कसरी हिरो हुने होला, कसले बनाउँछ होला भन्ने खालको अब हुँदै गयो। अनि त्यसपछि एकपल्ट त्यस्तै टाइममा चाहिँ म अब गाउनु पऱ्यो, त्यो चौतारी भन्ने कार्यक्रम चाहिँ गाउँमा सुन्थ्यौँ क्या हामी रेडियोमा। अनि रेडियो नेपाल गएँ म। अनि रेडियो नेपाल पनि त्यो चौतारी कार्यक्रम गाउनलाई चाहिँ झन्डै 3-4 महिना अगाडिदेखि नाम लेखाउनु पर्दो रहेछ। अनि त्यसमा त्यहाँ तर त्यसमा चाहिँ त्यो आएको मान्छेलाई एउटा दुईजना चाहिँ चिट्ठा टिपाउँदो रहेछ, त्यो चिट्ठा टिप्दाखेरि चाहिँ गाउन पाउने रहेछ कि। अनि मलाई चाहिँ त्यो अब चिट्ठा टिप्यो भने पऱ्यो भने चाहिँ अब एक दुईजनामा पऱ्यो भने पऱ्यो, परेन भने चाहिँ अब त्यो 4 महिना अगाडिदेखि नाम लेखेको मान्छेहरूले मात्रै आएर गाउँदो हुँदो रहेछ। अनि मलाई त्यो चिट्ठा टिप्न लाग्यो। अनि चिट्ठा टिप्दाखेरि झन्डै झन्डै हामी त्यहाँ 200 जति मान्छे थियौँ। त्यो 200 जनामा मैले चाहिँ त्यो गाउने भन्ने पाएँ, पऱ्यो भने मैले टिप्दाखेरि आयो। आएपछि मैले त्यहाँ चौतारी भन्ने कार्यक्रम पनि गीत गाएँ। अनि गीत गाएँ, गीत गाएपछि त अब अरूले त सहरमा सुन्ने कुरा होइन, गाउँमा चाहिँ सुनेछन् भने। अनि गीत गाइसकेपछि पछिबाट चाहिँ त्यहीँ आएको एकजना मान्छे मैले लाई चाहिँ एउटा मान्छेले त्यहाँ फेरि त्यहाँ पनि त्यो मान्छेले मलाई भन्यो कि भएन ए भाइ कहाँ घर भन्नु, म खोटाङको भने। फेरि मलाई गाउँको भनेर पत्याउँदै नपत्याउने, मलाई चाहिँ अचम्म चाहिँ त्यो लाग्ने क्या, तेरो घर कहाँ हो भनेर भन्नुहुन्थ्यो साथीभाइहरूले। अनि मेरो घर चाहिँ खोटाङको हो भन्थेँ म। अनि हट ढाँट्छस् त, खोटाङबाट आएको मान्छे यस्तो हुन्छ भनेर भन्ने क्या मलाई चाहिँ खालि। होइन म खोटाङको हो, मेरो घर, म खोटाङकै मान्छे हो, अनि हामीलाई बेवकुफ बनाउँछस् भनेर उल्टो मलाई हप्काउने। अनि किन त्यसो भनेको होला भन्ने लाग्थ्यो, सायद अब त्यो मेरो स्वभावहरू बोलाइहरू अलिकतिले पनि होला। अनि त्यसपछि उहाँले मलाई एकजना डाइरेक्टरकोमा पुऱ्याउनु भयो। त्यो साथीले भनेपछि तपाईँले चिन्नु भएको छ भने मैले त्यहाँ क्या। अनि एउटा होमराज घिमिरे भन्ने एकजना त्यतिखेरको एउटा काचुली साचुली के के बनाउने हुनुहुन्छ, त्यहाँ पुऱ्याउनु भयो। त्यो फिल्ममा खेल्ने पनि भइयो, उहाँहरूले खेलाउने पनि हुनुभयो, हल्ला पनि गरियो, तर त्यो पछि फिल्ममा खेल्न पाइएन। अनि त्यसपछि चाहिँ अनि त्यहाँबाट चाहिँ अरू साथीहरू चिन्न थालियो। अनि चिन्दै चिन्दै गएपछि अनि फेरि अनि दुई तिनवटा साथीहरूलाई चिनियो, फिल्म खेलाउने भन्ने आश्वासन दियो, तर खेलाउनु भएन। अनि अब खेल्छु भनेर फेरि हल्ला गरेँ मैले, अब खेल्दैछु भनेर, अनि खेल्न नपाएपछि त झन् मेरो बेइज्जत हुने भयो। अनि त्यसपछि मैले आफैले चाहिँ अमृत शर्मा भन्ने एकजना साथी कलेजमा सँगै पढ्थ्यौँ, अनि त्यो अमृत शर्मालाई भन्यौँ, ल अब तँ र म फिल्म लाइनमा लाग्नुपर्छ, तँ डाइरेक्सन गर, म हिरो खेल्छु र हामी चाहिँ बनाउँ फिल्म भनेर चाहिँ त्योसँग सल्लाह गर्न थालियो। अनि त्यो कलेजमा पढ्दै पनि त्यो र म चाहिँ खालि त्यही विषयमा कुरा गर्थ्यौँ। अनि गर्दै गइसकेपछि पछिबाट चाहिँ एउटा अधुरो प्रेम भन्ने मुभी फेरि बन्यो, भिडियो फिल्म। अनि त्यो फिल्ममा चाहिँ म हिरो भएँ। अनि उसलाई त्यसमा चाहिँ चिफ असिस्टेन्ट डाइरेक्टरको रूपमा मैले लगेँ। अनि पछि उसले फेरि चन्द्र सूर्य भन्ने फिल्म चाहिँ ऊ डाइरेक्टर गर्ने भयो, उसले उसैले लिएर अर्को एउटा निर्माताले फिल्म बनाउनु। अनि त्यो फिल्ममा म र रतन सुवेदी भन्ने अर्को हिरो झुमाको साइड हिरो खेल्नु भएको थियो त्यतिखेर, उहाँ र म भएर मेन हिरो मै भएर त्यो अधुरो प्रेममा मै थिएँ मेन हिरो। अनि त्यो खेल्यौँ, त्यो खेलेपछि अनि त्यसपछि चाहिँ सुरुवात भयो। अनि पछिबाट त्यो चाहिँ भिडियो फिल्म 49 50तिरको फिल्महरू हुने भिडियो फिल्म जब अब 5-6वटा 6-7वटा फिल्म मैले खेलिसकेपछि अनि 53 सालमा एउटा गुनी चोली भन्ने, त्यतिखेर अब सेलुलाइट अहिले त अब डिजिटल भएकोले एउटै भयो सबै, र त्यतिखेर चाहिँ भिडियो फिल्म र सेलुलाइट भन्ने चलन थियो। अनि गुनी चोली भन्ने फिल्ममा चाहिँ अमृत शर्माले फिल्म डाइरेक्सन गर्ने भयो। अनि त्यो फिल्ममा चाहिँ अब एउटा नयाँ हिरो चाहिएको रहेछ। पहिला त ऊ अर्कै हिरो लिएको थियो क्या, त्यो हिरोले गरेर सकेन छ। अनि त्यो सुटिङ भएको 9 दिनपछि उसले मलाई चाहिँ अब फ्लाइटबाट आयो पोखराबाट, अनि प्लिज यार त जसरी पनि गइदिनु पऱ्यो, तैँले खेल्नु पऱ्यो यो फिल्म भन्न थाल्यो त्यसपछि। अनि ल ठिकै छ भनेर अनि म त्यो गुनी चोली भन्ने फिल्ममा चाहिँ ठुलो पर्दामा चाहिँ 53 साल, त्यो 52 सालमा सुटिङ भयो, 53 सालमा रिलिज भयो। अनि त्यो 52 सालमा चाहिँ त्यो गुनी चोली भन्ने फिल्मबाट सेलुलाइटमा म हिरोको रूपमा स्थापित भएँ। त्यो फिल्मबाट मैले चाहिँ अब कलिउड सिनेमा एवार्ड भन्ने त्यतिखेर हाम्रो मनोज केसीले चाहिँ एवार्ड पनि दिन्थे, त्यो एवार्ड पनि जित्न मैले प्राप्त गर्न सफल भएँ। त्यसपछि अनि निरन्तर रूपमा चाहिँ म सिनेमा क्षेत्रमा छु अहिलेसम्म चाहिँ। अब चलचित्र त्यसपछि मैले अब आफैले कथा पनि लेखेँ, जस्तो 10 गजाको आफैले लेखेँ, आवाजको लेखेँ, मनैतको लेखेँ, अहिले काँडेतारको लेखिरहेको छु होइन। र यो फिल्महरू चाहिँ नि अब राइटर पनि लेखेँ, अनि आफूले निर्माण गर्न पनि थालेँ मैले।
भनेपछि यहाँको कुरा हामीले बुझ्दाखेरि चाहिँ यहाँको चाहिँ हिरो बन्ने, कलाकार बन्ने मनस्थिति भन्दा पनि जुन बाहिर यहाँको एपिरेन्स, जुन एउटा आउटलुक, जुन एउटा यहाँको हावभाव जुन देखियो, एउटा हिरोको जस्तो लुक बाहिरबाट देख्दाखेरि देखेको हुनाले अरू मान्छेले हेर्दाखेरि हिरो जस्तो देखियो भनेर भन्दाखेरि त्यो चिजले तपाईँलाई प्रभावित भएर एक्टिङ गरौँ जस्तो एक्टिङ फिल्डमा तपाईँलाई लागेर प्रेरित गर्यो।
होइन, मलाई त अब त्यो मेरो बुवा आमालाई पनि थाहा थिएन, किनभने अब मैले टेलिभिजन मेरो गाउँमा थिएन, पछि मात्रै गयो होइन। अब त्यहाँ यातायात पनि भर्खर भर्खर मात्रै गएको छ होइन, बिजुली पनि थिएन। मैले वास्तवमा त्यो पहिलो एकपल्ट म 8 कक्षामा पढ्दै गर्दा काठमाडौँ आएको थिएँ। त्यतिखेर चाहिँ कुमारी हलमा एउटा चाहिँ मायाप्रीति भन्ने फिल्म चल्दै थियो। अनि त्यो मेरो दाजुले मलाई त्यो फिल्म हेर्न लग्नु भएको थियो होइन। अनि रविन्द्र खड्का र कृष्ण मल्ल हुनुहुँदो त्यो फिल्मको, मैले हेरेको पहिलो फिल्म थियो होइन। अनि त्यसपछि म मतलब फिल्ममा पर्दामा त्यति ठुल्ठुलो मान्छे देख्दाखेरि पनि अब मलाई चाहिँ यत्रो त्यो मान्छे हेर्थेँ अनि म आफूलाई हेर्थेँ क्या। म अनि त्यो पर्दाभरिको ठुलो मान्छे देख्दाखेरि मलाई चाहिँ लाग्थ्यो बा म यत्रो कहाँ हुन सक्छु र भन्ने कुरा जस्तो मलाई लाग्थ्यो, आफूलाई शरीर हेर्थेँ क्या। अनि मलाई थाहा थिएन त्यो 8 कक्षामा अब हामीले त्यो विषय पढाएको थियो। अनि 9 कक्षा गएपछि चाहिँ अप्सनल म्याथ लिएर साइन्स जब लिएर म पढ्न थालेँ 9 कक्षापछि मात्रै आउँथ्यो। अनि त्यसमा चाहिँ कन्भेन्सन कन्फिडेन्सले चाहिँ त्यो ठुलो सानो मान्छे बनाउँछ भन्ने कुरा त्यहाँ थाहा भयो। ए त्यसपछि अब म पनि हुने रहेछु भन्ने एक खालको फिल चाहिँ मलाई भयो। तर पनि पछिको दिनमा चाहिँ मलाई चाहिँ म्याक्सिमम् नै बाटोमा हिँड्नेले, बसमा चढ्दाखेरि पनि, अब गाउँमा मेरो स्कुल जीवनमै पनि सबैले नै मलाई चाहिँ प्रायःले हिरो हिरो भन्ने बोलाउनु थालेको थियो क्या। म फेरि स्कुलमा नाच्ने गाउने यस्तो केही गर्दिनथेँ म। अर्थोक चाहिँ अब खेल्ने कुद्ने भलिबलहरू हाई जम्प लङ जम्प यस्तोमा चाहिँ म एकदम पोख्त थिएँ, म खेल्थेँ होइन, त्यस्तो कुराहरू चाहिँ म गर्थेँ। तर फेरि नाचगान र नाटकहरू चाहिँ म गर्दिनथेँ। अहिलेको मितिसम्म पनि मैले वास्तवमा स्टेजमा चढेको छैन, मैले नाटक गरेको छैन मैले, किनभने पहिला सुरुमा गरेन, पछि चलचित्रमा गएपछि त्यतातिर त्यसो समय मौका नै मिलेन, त्यो गर्ने त्यस्तो वातावरण बनेन मलाई होइन, अब गरिएन भनौँ। र त्यो अरू साथीहरू गर्ने, म चाहिँ रमित मात्रै हेर्ने, पर हेरेर ताली बजाउने मात्रै काम गर्थेँ। तर अब पछि साथीहरू जो चाहना थियो उहाँहरू चाहिँ अहिले हुनुहुन्न, अब म चाहिँ फेरि चलचित्रमा आइपुगेँ होइन। अब त्यही साथीहरूकै प्रेरणा भन्नुपर्छ र ती साथीहरूले जसले मलाई चाहिँ उत्प्रेरणा दिनुभयो, प्रोत्साहन दिनुभयो, ऊर्जा दिनुभयो होइन, त हुन्छस्, त सक्छस्, तँसँग त्यो क्षमता छ, तेरो लुक्स छ, यस्तो त यो त राम्रो नेपालको हिरो बन्न सक्छस् भन्ने हिसाबले चाहिँ मलाई उहाँहरूकै प्रेरणा हो भन्ने मलाई लाग्छ, मलाई साथीहरूकै हो। र अर्को कुरा चाहिँ के भन्दाखेरि मलाई चाहिँ मैले राम्रो सङ्गत चाहिँ पाउन सकिनँ कि, राम्रो सङ्गत भन्नाले अब चलेको ब्यानर भन्छ नि जसरी अहिले होइन, चलेको ब्यानर, चलेको डाइरेक्टरहरू चाहिँ मैले पाइनँ क्या। सायद मैले राम्रो डाइरेक्टरहरू बनाएको भए धेरै नै राम्रो अझै मैले प्रभाव छोड्न सक्थेँ।
हजुर
जस्तो अब मैले आफैले भनिहाल्थेँ अमृत शर्माजीलाई तँ डाइरेक्सन गर म हिरो खेल्छु भनेर चाहिँ त्यो अवस्थाबाट चाहिँ आएँ म के भन्न खोजेको चाहिँ।
हजुर। नवल सर, तपाईँ यति लामो समयदेखि एउटा नेपाली चलचित्र उद्योगमा चाहिँ एउटा निरन्तर रूपमा लागिरहनु भएको छ। अहिले नेपाली चलचित्र उद्योगमा चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने, टीका टिप्पणी गर्ने जुन कुराहरू भइरहेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो के हो भन्नुहुन्छ भनेदेखि मलाई चाहिँ अलिकति यो महामारीका कारणबाट पनि मान्छेहरू जहिले पनि अब सुटिङमा व्यस्त हुनुपर्ने, डबिङमा व्यस्त हुनुपर्ने, स्क्रिप्टमा व्यस्त हुनुपर्ने, अब प्रमोसनको लागि चाहिँ देश विदेशमा कुदिरहने, स्टेज प्रोग्रामहरूमा चाहिँ भ्याइ नभई कुदिरहनु पर्ने मान्छेहरू पुरा 3-4 महिनादेखि लिएर घरमा थन्किनु भएको छ एउटा कुरा होइन। र चाहिँ त्यो एकैछिन पनि नबस्ने मान्छे, चलायमान भइरहने मान्छेलाई त्यो चाहिँ अब धैर्यताका साथ चाहिँ घरमा मात्रै बसिरहँदाखेरि एक खालको मान्छेलाई उकुस मुकुस पनि भएको छ भन्ने मलाई लाग्छ। एउटा पाटो यसले पनि काम गरेको छ। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ विगत लामो समयदेखि नेपालको जुन शासन पद्धति छ होइन, विभिन्न कालखण्डमा विभिन्न खालका नाराहरू दिएर मान्छेहरूलाई चाहिँ यो सरकार आउँदा हुन्छ कि ऊ सरकार हुँदा आउँछ गर्छ कि भनेर चाहिँ लामो इतिहास अब राजा महाराजाका पालादेखि चाहिँ मान्छेहरूले धेरै आशा अपेक्षा गरे, तिनीहरूले चाहिँ निराशा बाहेक केही पनि पाएन क्या। अनि मान्छेले नहुने रहेछ भनेर कति अब 60-70 मतलब लाख हाम्रा युवाहरू चाहिँ विदेशका विभिन्न ठाउँमा पुग्नु भएको छ। अनि यहाँ नेपालमा हुनेले चाहिँ दिनको चाहिँ उहाँहरूका लासहरू आउँछन् आफ्नो परिवारको, अनि त्यसपछि कतिखेर मेरो फ्यामिली के हुन्छ, छोराछोरी आफ्ना छोरीहरू बाबाहरू एकै ठाउँ बस्न पाएको छैन, यस्तो महामारीको अवस्था छ। अनि अब अहिलेको बिचमै पनि तपाईँले हेर्नुहोस्, अब 38-40 जना अहिले कोरोनालाई मरिरहेको अवस्थामा 1500-1600 जना मान्छे चाहिँ तपाईँको चाहिँ आत्महत्या गरे भन्ने विभिन्न सामाजिक सञ्जाल मिडियाबाट सुन्नमा आउँछ। यो भनेको के हो भन्दाखेरि मान्छेलाई चाहिँ एक खालको चाहिँ निराशा छ क्या। अब एक त यो महामारीले गर्यो, अर्को कुरा चाहिँ अब मान्छेलाई चाहिँ विगत लामोदेखि यो जकडिएको अर्थतन्त्र होइन, यहाँ जुन अस्तव्यस्त जुन चाहिँ माहौलहरू विगतका सरकारहरूले बनाउँदै ल्याउँदाखेरि अब यो सरकारलाई पनि अहिले थाम्न गाह्रो भइरहेको छ, किनभने त्यो त सुदृढीकरण गर्न धेरै समय लाग्छ। अब धेरै हिरो धेरै फैलो फोहोर मैला भएपछि त्यसलाई निकाल्न पनि समय लाग्छ होइन। अब मान्छेले तुरन्त रिजल्ट खोजेको छ, तुरन्त विकास, तुरन्त रिजल्ट त केहीमा पनि आउन सक्दैन। अनि त्यो नैराश्यताका कारणबाट पनि के हुन्छ भने मान्छेहरू सानो कुनै कसैले के विषय भन्यो भने त्यसका पनि अब मान्छेले हेर्ने दृष्टिकोण फरक हुन्छ र त्यही विषयलाई चाहिँ विभिन्न एङ्गलबाट चाहिँ मान्छेहरूले चाहिँ त्यो चाहिँ त्यसलाई व्याख्या विश्लेषण गर्नुहुन्छ होइन। र त्यो गर्ने स्वतन्त्रता पनि हो र त्यो नैसर्गिक अधिकार पनि हो, चाहिँ आम नेपालीको संविधानले दिएको कुरा हो। र तर यो कुराहरू भन्दै गर्दा मलाई चाहिँ एउटा कुरा के भन्न मन लागेको छ भने अब सभ्य भाषाले होइन, एकदमै तपाईँको चाहिँ शिष्ट भाषामा गाली गलौजहरू चाहिँ गर्दाखेरि पनि एउटा शिष्ट भाषा अप्नाइदिनु भयो भने धेरै राम्रो हुन्छ। दर्शकलाई म अनुरोध गर्छु कि अब हाम्रा साथीभाइहरूले बोल्दाखेरि मान्छे हो, मान्छेले चाहिँ गल्ती गर्छ। अब मान्छेले तर त्यो गल्तीलाई पनि हाम्रा चाहिँ जो कलाकारहरूको कुरा तपाईँले गर्नुभयो उहाँले चाहिँ माफी मागिसक्नु भएको छ होइन। उहाँले चाहिँ सो आफैले चाहिँ भनेका कुराहरू चाहिँ त्यसलाई खण्डन मण्डन गरेर होइन, मेरो यहाँनिर चाहिँ गल्ती भयो भने स्पष्टीकरण उहाँले दिइसक्नु भएको छ। मान्छेले अब माफी नै मागिसकेपछि त्योभन्दा ठुलो चाहिँ अब हामीले अरू सोच्नुहुन्न, किनभने मान्छेले गल्ती गर्छ, गल्ती गरेको कुरालाई माफी माग्छ कि माग्दैन महत्त्वपूर्ण कुरा हो। र माफी मागिसकेपछि हामीलाई एकहोरो उहाँलाई खेद्नु पनि हुँदैन, उहाँलाई सुध्रेर सचिएर अगाडि बढ्ने मार्ग प्रशस्त गरिदिनुपर्छ। र चाहिँ अब जति पनि गाली गलौजहरू आउँछ त्यो तपाईँकोमा नि आउन सक्छ, मलाई पनि आउन सक्छ, एवं जो कोहीलाई पनि पर्न सक्छ क्या। कहिलेकाहीँ चाहिँ त्यो परेको बेलामा चाहिँ अपशब्दहरू क्या, त्यो चाहिँ शब्द चयनहरू चाहिँ अलिकति कमेन्ट गर्दाखेरि चाहिँ दर्शकहरू प्लिज म तपाईँलाई अनुरोधै गर्छु हातै जोडेर, त्यो मतलब असभ्य खालका टिप्पणीहरू चाहिँ नगरिदिनु, त्यसलाई पनि सभ्य र एकदम मिठासपूर्ण शैलीमा तपाईँहरूले भन्न सक्नुहुन्छ, मान्छेलाई सच्याउन सक्नुहुन्छ, करेक्सन गरिदिन सक्नुहुन्छ होइन। त्यो भनेको तपाईँहरूको महानता हो होइन, किन दर्शक नै हाम्रो भगवान् हो, दर्शकै हाम्रो न्यायाधीश हो। त्यसैले चाहिँ हामीलाई दिने हो, हामीलाई हाम्रो काम, हाम्रो योग्यता, हाम्रो क्षमता कुन हो, के हो, यसले कति कन्ट्रिब्युसन गरेको छ, कुन लेभलको मान्छे हो भन्ने कुराको जजमेन्ट गर्ने नै हाम्रो दर्शकहरूले हो। र दर्शकले जुन कुरा दिनुहुन्छ, जुन कुरा हामीलाई उपमा भन्नुहुन्छ त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि हाम्रो जीवनको त्यही नै हुन्छ होइन। त्यो तपाईँहरू नै हाम्रो हो, जजले अब तपाईँहरू हाम्रो अभिभावक हो, प्रकारले तपाईँहरू नै हाम्रो अभिभावक हो, त्यसै तपाईँहरू नै हाम्रो भगवान् हो, तपाईँहरूले हामीमाथि अन्याय गर्नु मिल्दैन भन्ने मलाई लाग्छ होइन। र हाम्रो साथीहरूले जुन प्रकारले काहीँ कमी कमजोरी भएको छ भन्ने पनि त्यसलाई चाहिँ उहाँले माफी मागिसकेपछि चाहिँ अब माफी माग्दैन मै हुँ भन्ने अब घमण्डपनहरू त्यस्तोमा देखाउँछ भने त अब भन्नुपर्छ, तर त्यो सभ्य शैलीमा भन्नु पऱ्यो होइन। तर माफी नै मागिसकेपछि यसलाई धेरै यो विषयलाई अगाडि बढाउनु पनि हुन्न भन्ने लाग्छ। र यिनै दुई तिनवटा कुरा, एउटा चाहिँ महामारीको एउटा यो बन्दको एउटा प्रभाव, अर्को कुरा समाजमा भएको व्यापक निराशाको चाहिँ नि यो उपज पनि हो, किनभने हामी पनि त यस समाजको एउटा पात्र हो नि, अङ्ग हो नि त। त्यस कारणले गर्दा हामी पनि कुनै अरू ग्रहबाट आएको मान्छे होइनौँ, त्यस हिसाबले त्यो पनि असर छ। मलाई चाहिँ त्यो लागिरहेको छ, त्यस्तो खालको मेरो चाहिँ सोच त्यो छ होइन।
जस्तो यो मान पदवीको यहाँले कुरा गरिरहँदाखेरि जस्तो लक्ष्मीप्रसाद देवकोटालाई महाकविको पदवी दियो होइन, नारायण गोपाललाई स्वर सम्राट भनेर जुन ट्याग दियो त्यो त आम दर्शक श्रोताहरूले दिएको ट्याग हो नि त।
हजुर, हजुर, त्यो अहिले त
अहिले मैले जोड्न खोजेको के हो भनेदेखि अहिले हाम्रो महानायक राजेश हमालज्यूलाई पनि महानायक भनेको पदवी चाहिँ जनताले दिएको पदवी हो नि त। यस्ता खालको पदवीहरू सरकारले दिने प्रचलन त यहाँ छैन, हामी कहाँ छैन।
होइन। अब यसमा
हामी बलिउड हलिउडतिर पनि हेर्ने हौँ भनेदेखि जस्तै इन्डिया पनि अमिताभ बच्चनलाई महानायकको पदवी त्यहाँको मिडिया र त्यहाँको जनताहरूले दिएको हो होइन।
हो, यसमा के छ भने तपाईँको चाहिँ सरकारले पनि दिन्छ। सरकारले के दिन्छ? मान पदवीहरू दिन्छ। जसले पहिला राजाको पालामा गोर्खा दक्षिण बाबु के के भन्ने दिन्थ्यो, अब अहिलेको राष्ट्रपतिबाट दिने, प्रधानमन्त्रीबाट दिने, यो विभिन्न खालको राष्ट्रले दिने, राज्यले दिने भनेको भिन्दै आफ्नै उहाँहरूको छ, सरकारको आफ्नो छ।
गोर्खा
वर्षेनी उहाँहरूले पाइरहेको, हाम्रो साथीहरूले पाइरहेको हामीले देखेका पनि छौँ। र जसरी यो अर्को खालको जस्तो महानायकको कुरा गर्नुभयो, अब तपाईँले चाहिँ अब महाकविको कुरा गर्नुभयो, आदि कविको कुरा गरौँ होइन, अनि जनकविको कुरा गरौँ, चाहे स्वर सम्राटको कुरा गरौँ, स्वर किन्दरीको कुरा गरौँ, जति पनि यो दिएको छ त्यो भनेको चाहिँ वास्तवमा पब्लिकले दिएको हो। यो तपाईँले भन्दै गर्दा चाहिँ अब त्यो पब्लिकले दिइसकेपछि अब त्यो जुन लिने व्यक्तिले स्वीकारे पनि नस्वीकारे पनि त्यो नस्वीकारेर पनि धर छैन क्या। जस्तो मलाई गोपाल, तपाईँले स्वर सम्राट गोपाल के अरे नारायण गोपालजीको कुरा उठाउनुभयो, एकपल्ट मैले पढेको थिएँ अस्तिको दिन कि पश्चिममा उहाँ जानुभएको रहेछ कार्यक्रममा, एउटा कार्यक्रममा जाँदाखेरि चाहिँ त्यहाँ व्यापक रूपमा माइकिङ भइरहेको रहेछ।
नारायण गोपाल
यहाँ स्वर सम्राट नारायण गोपालजी आउँदै हुनुहुन्छ, कार्यक्रममा सहभागी भइदिनु भनेर माइकिङ गरेको उहाँले सुन्नुभएछ। त्यसपछि आयोजकलाई बोलाउनु भएछ। अनि त्यो चाहिँ माइकिङ गर्ने मान्छेलाई चाहिँ त्यो रोक्नुहोस् त, तपाईँहरूको कार्यक्रममा म स्टेजमा जाने हो भने मलाई स्वर सम्राट भन्नु भएन होइन, गायक मात्रै भन्नु पऱ्यो मलाई। यदि त्यसो भन्नुहुन्छ भने म आउँदिनँ, प्रोग्राम गर्दैन, म काठमाडौँ फर्केँ भन्नुभएछ। अनि किन हजुर, यो त हामीले दिएको, तपाईँलाई दिएको हामीलाई मान हो, सम्मान हो, यो त नेपाली जनताले दिएको, तपाईँका श्रोताहरूले दिएको, यो त तपाईँलाई दिएको पदवी हो भनेछन्। म कसरी स्वर सम्राट भएँ? स्वर सम्राट हुनको निम्ति त मेरो गीत विश्वभरले सुन्नुपर्छ, विश्वका मान्छेहरूले मेरो गीत मन पराइदिनुपर्छ, तब म स्वर सम्राट हुन्छु त। त्यसै मलाई स्वर सम्राट भन्ने, म गायक मात्रै हुँ, म गायक नारायण गोपाल मात्रै हुँ भनेर उहाँले भन्नुभएछ। र त्यसपछि स्टेजमा उहाँलाई गायक मात्रै भनेर बोलाइएछ क्या। तर पछि उहाँले त्यो भन्दाखेरि पनि उहाँले धर पाउनु भएन। हामीले उहाँलाई स्वर सम्राटै भन्छौँ, हाम्रो लागि उहाँ त्यही नै हो, सारा नेपालीको लागि त्यही नै हो। तर त्यो कुरा कसै कसैले त्यो उहाँको महानता हो क्या, म त्यत्रो छुइनँ, म त्यो होइन, म सामान्य एउटा गायक हुँ भनेर उहाँको त्यो महानता। तर महानता देखाउँदा पनि जनताले त्यो झन् उसको महानतालाई उहाँ झन् आदर र कदर गर्छन् क्या। भनिसकेपछि अब यहाँ कति मान्छेहरू चाहिँ तपाईँको अब फेरि कस्तो भने अलिकति विकृति पनि छ हाम्रोमा क्या। अब जस्तो अहिले उठेको महानायकको कुरा मैले गरिरहेको छुइनँ होइन, महानायकज्यूलाई जो चाहिँ दर्शकले दिएको छ, मिडियाकर्मीले दिएको छ, सारा विश्वभरि छरिएका नेपालीहरूले चाहिँ नेपालको चलचित्र क्षेत्रको एउटा महान हस्ती अथवा त्यो नायकको पनि महानायकको रूपमा पगरी गुथाउनको लागि चाहिँ उहाँ लायक हुनुहुन्छ। अब धेरै मान्छेहरूले भन्छन् त्यो के राय समाज जस्तै मात्रै नायक हुन्छ, अरू चाहिँ नायक हुन सक्दैन भन्छ। विषयले जो पनि नायक हुनसक्छ, विषयवस्तुले जस्तोलाई पनि नायक बनाउन सक्छ। थिनले क्याराभ्यानको हाम्रो जो ओस्कारमा गएर टप 5 भित्र पर्न सफल हुनुभयो, थिनले पनि त नेपालको चाहिँ क्याराभ्यानसम्म पुग्ने एउटा राम्रो कलाकार हो नि त त्यो हिसाबले त। त्यसपछि पनि खेल्नु भएन, त्यसभन्दा अगाडि पनि उहाँले खेल्नु भएन। तर नेपालको एउटा चलचित्र विश्व बजारमा पुर्याउने त उहाँले महत्त्वपूर्ण योगदान गर्नुभयो नि त। त्यो किन विषय हिरो थियो। त्यसै गरी अहिलेका धेरै कलाकारका त्यो चलचित्रका नायकहरू देखिनुहुन्छ, त्यो विषयले उहाँलाई हिरो बनाएको। तर नायक हुनुको निम्ति हिरो त्यसै हिरो भनिँदैन क्या। जे कुरा पनि ओहो हिरो आयो भन्छ, जे मतलब अन्य सेक्टरमा पनि यो त हिरो जस्तो छ यार भन्छन्, जस्तो छ भन्छ अझ अर्को सेक्टरको मान्छेहरूलाई। भन्छ हिरोको अर्थ बुझ्न हामीलाई जरुरी छ। र यहाँ को हो होइन भन्ने डिबेट गर्नुभन्दा पहिला नायक के त, हिरो भनेको के त? अब मैले चाहिँ केही परिभाषा गर्दै आएको छु क्या, एक दुईवटा मिडिया अगाडिको मिडिया नि मैले बोलेको छु, तपाईँको मिडिया पनि भन्छ। जस्तै हिरो एच भनेको हेल्थ, त्यसको हेल्थ सुसङ्गठित हुनु पऱ्यो, हिष्टपुष्ट हुनु पऱ्यो, त्यस्तो यस्तो हाइट एउटा परबाट हेर्दाखेरि पनि त्यो हिरो जस्तो देखिनु पऱ्यो, त्यो पर्सनालिटी एउटा चाहियो। एच ई भनेपछि एजुकेटेड हुनु पऱ्यो, शिक्षित हुनु पऱ्यो त्यो मान्छे। HER R भनेको चाहिँ रिच, रिच भनेको धनको कुरा होइन, बौद्धिक क्षमताको लेभलको कुरा हो।
बौद्धिकताको
त्योसँग कस्तो खालको विवेक प्रयोग गर्छ, कतिका विषयवस्तुलाई उसले छुट्याउन सक्छ, गलत सही र त्यो जस्तो नै एउटा मासमा जाने चिज एउटा त्यसले कसरी त्यो ट्याकल गर्न सक्छ, यी कुराहरू त्योसँग छ कि छैन भनेको। अर्को ओबिडियन्ट भनेको आज्ञाकारी, अनुशासन, नैतिकता, चरित्र के छ त्यसको, यी कुराहरू भएको मान्छे त्यस्तो पर्सनालिटीलाई हामीले हिरो भन्छौँ क्या। अनि त्यो हिरोमा अब अरू सबै हिरो या ऊ भन्दाखेरि हिरो विषयले जो पनि हुने भयो, तर त्यो सबै गुण भएको चाहिँ को हामी छौँ कि छैनौँ? त्योभन्दा अथवा राय समालमा त्यो गुण छ कि त्योभन्दा हामीभन्दा त्यो गुणभन्दा पनि अझै अब्बल छ त। त्यसैले नायकहरूको महानायक भन्न सुहाउँछ कि सुहाउँदैन भन्ने कुरा यति कुरा बुझ्यो भने सो स्फूर्त यो चाहिँ क्लियर हुन्छ जस्तो मलाई लाग्छ। र राय समालप्रति डाउट गर्नुपर्ने केही कारणै छैन। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै पनि सेक्टरमा नेपालको तर्फबाट हाम्रो चलचित्र क्षेत्रको चाहिँ नायक हो भनेर लगेर उहाँलाई उभ्याउँदा एनाउन्स गर्दा हाम्रो छाती गर्वले फुल्ने एउटा पर्सनालिटी हो राय समाल। त्यस मानेमा पनि उहाँ जस्तो व्यक्तिलाई हामीले महानायक भन्नुमा चाहिँ नि काहीँ कसैले शङ्का गर्नुपर्ने, काहीँ कसैले चाहिँ नि त्यस विषय प्रश्न उठाउनु पर्ने कुनै कारण छैन। तर अब फेरि यसो भन्दै गर्दा यता फेरि दिपाजीको कुरा उठ्ला, अहिले तातो भएको कारणले त्यो पनि म क्लियर गर्न चाहन्छु। दिपाजीको पनि नियतमा त्यो चाहिँ राय समाल होइन भन्ने उहाँको होइन, मेरो विचारमा क्या, उहाँको त्यो हिसाबबाट आएको भन्ने मलाई लाग्दैन क्या। त उहाँको अभिव्यक्ति तर के चाहिँ हो भन्दाखेरि नियत उहाँको सफा थियो, तर उहाँको त्यो बोल्ने क्रममा चाहिँ नि एउटा घमण्डपन जस्तो के प्राउड अलिकति त्यो देखियो कि, त्यस कारणले गर्दा मान्छेहरूको दर्शकहरूले आक्रोश अभिव्यक्त गर्नुभयो होइन। उहाँले त्यो भन्न खोजेको अहिलेको अवस्थामा हाम्रो महानायकले यस्तो कोरोना कहरको अवस्थामा पनि उहाँ अझै सक्रिय भइदिएको भए हामीलाई गर्व हुन्थ्यो, हामीले त महानायक भनेका थियौँ नि त, यस्तो अवस्था नि उहाँ पनि चाहिँ इन्भल्भ भइदिएको भए हुन्थ्यो भन्ने उहाँको आशय हुनसक्छ। र अहिले पनि नेपाली चलचित्र उद्योगलाई नायक महानायकको हाम्रो आवश्यकता छ। अब अझै यो कोरोना पछिको अवस्थामा त यसलाई चलायमान गर्नको निम्ति सारा हाम्रो चाहिँ एकबद्ध भएर यो चलचित्र उद्योगलाई चलायमान बनाउन आवश्यक छ। त्यस कारणले उहाँको अझै पनि खड्किएको छ यो चलचित्र उद्योगलाई, आउनुपर्छ फेरि पनि उहाँ भन्ने हिसाबबाट उहाँको त्यो एङ्गलबाट त्यही कुरा भन्न खोजेको उहाँले यो थियो, तर उहाँले चाहिँ त्यो प्रस्तुतिकरण चाहिँ उहाँमा गर्दाखेरि चाहिँ उहाँको अलिकति काहीँ न काहीँ घमण्डपन जस्तो देखियो। तर त्यो कुरालाई उहाँले फेरि स्वीकारि पनि सक्नुभएको छ, क्षमै मागिसक्नुभयो होइन, क्षमा याचनै गरिसकेको अवस्थामा यो विषयलाई धेरै चाहिँ विषयलाई विषयान्तर गरेर अनि यसलाई चाहिँ तन्काएर चुइगम जस्तो तन्काएर बहस गर्ने, डिबेट गर्ने अनि नेपाली चलचित्र क्षेत्रको चाहिँ एक खालको भनौँ न एउटा आशाका किरणहरू पलाइरहेको बेलामा एक त निराशा छ, अझै यसलाई अगाडि बढाउनु पर्नेमा यो भइरहेको छैन। अब हुनुपर्ने चाहिँ वास्तवमा यतिखेरको बहस भनेको चाहिँ अथवा कोरोनाबाट अहिले तपाईँले भने जस्तै सुरुमै उठायौँ हामीले, कोरोनाबाट अब चलचित्र उद्योगलाई कसरी चलायमान गर्ने।
म नवल सर, हामी कार्यक्रमको अन्त्यमा छौँ अहिले। म यहाँलाई के अन्त्यमा के कुरा सोध्न चाहन्छु भने, जस्तो कोरोना भाइरस कोभिड-19ले चाहिँ अहिले विश्वव्यापी रूपमा चाहिँ एउटा कहर सिर्जना गरिरहेको अवस्था छ र त्यो चिजले चाहिँ नेपाललाई पनि एकदम ठुलो प्रभाव परिरहेको अवस्थामा र हाम्रो चलचित्र उद्योग निकै सानो चलचित्र उद्योग चाहिँ अहिले धराशयी अवस्थामा पुगिसकेको छ। उद्योगहरूमा पनि सबैभन्दा पछाडि खुल्ने चाहिँ उद्योगमा चाहिँ चलचित्र उद्योग हो जस्तो लाग्छ मलाई। र अब यो अवस्थामा तपाईँले हाम्रो चलचित्र उद्योगलाई कसरी हेर्नु भएको छ, अब यसको दिशा कतातिर?
अब चलचित्रको तपाईँले भने जस्तै स्थिति सबैभन्दा नाजुक सिनेमा उद्योग थियो र योभन्दा अगाडि पनि हाम्रै चलचित्र चाहिँ अत्यन्तै कमजोर अवस्थामा हामी थियौँ र अब यसलाई चलायमान गर्नको निम्ति सबै सङ्घ संस्थाहरू बसेर एउटा चाहिँ ठोस नीति बनाएर 1 2 3 यो गर्नु पऱ्यो भने चलचित्र विकास बोर्डमा पनि अब त्यहाँ हाम्रा कुराहरू लैजानुपर्छ, त्यो मार्फत सरकारसम्म लैजानुपर्छ। त्यहाँ विकास बोर्ड पनि एउटा आफैमा स्वायत्तता नभएका कारणबाट त्यसले गर्ने काम कर्तव्य अधिकार क्षेत्र एकदम कम मात्रा भएकोले क्षेत्राधिकार भन्दा पनि बाहिर गएर काम गर्नुपर्ने अवस्था बन्न सक्छ यसलाई चलायमान गर्नको निम्ति। त्यसैले नेपाल सरकारसँग सबै सङ्घ संस्थासहित चलचित्र विकास बोर्डलाई पनि लिएर गएर चाहिँ नि हाम्रो चलचित्र क्षेत्रलाई चलायमान गर्नको निम्ति यो कुराहरू जस्तो चाहिँ नि हललाई चलायमान गर्न के के चाहिन्छ, अब त्यहाँ कर छुटका कुरा हुन सक्छन्, लोनहरू चाहिँ दिनुपर्ने अवस्था हुन सक्छ, अब निर्माताहरूलाई पनि लोनदेखि लिएर चाहिँ प्रोत्साहन स्वरूप केही सेवा सुविधाहरू मैले अघि पनि भने इन्सुरेन्सका कुराहरू आदि इत्यादि हुन सक्छन्। र हामीले चाहिँ अब यो खालको चाहिँ एउटा टिम बनाएर अलिकति अन्तर्राष्ट्रिय अब चाहिँ जगतले कसरी त्यसलाई चाहिँ एक्टिभ गर्छ, हलिउड बलिउडले चाहिँ अब यसलाई कसरी त्यहाँको पनि रिफरेन्समा लिएर होइन अब अगाडि बढ्नुपर्छ। र यसलाई चाहिँ अब जसरी चाहिँ अहिले पछाडिको अवस्थामा यो अर्को एउटा कुरा मलाई लाग्ने चाहिँ अब हाम्रा चलचित्रहरूलाई नै बढी प्राथमिकता राख्नुपर्छ, नेपाली राष्ट्रिय चलचित्रलाई नै हामीले चाहिँ फोकसमा राख्नुपर्छ भन्ने कुरा त विगत लामो समयदेखि नै अब यो विषय उठाउँदै आएको मान्छे हौँ हामी तपाईँ हामी। र यस सँगसँगै मलाई के लाग्छ अहिले जसरी भारतीय मिडियाहरू न्युज च्यानलहरूलाई जसरी नेपाल सरकारले रोक लगाएको छ, त्यसै गरेर हाम्रो जो भूमिहरू भारतले मिचिरहेको छ, यो चाहिँ सुस्ता, लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतका हाम्रो 72 ठाउँमा जसरी चाहिँ हाम्रो सीमा मिचिएको छ, त्यो सीमाहरूको विवाद नसकुन्जेलसम्म, त्यो विवादलाई चाहिँ टुङ्गोमा नलगाउनु जेलसम्म भारतीय चलचित्र पनि चलाउनु हुँदैन, होइन? भारतीय चलचित्र पनि रोक लाउनुपर्छ। यहाँ नेपालमा जुन एडहरू बज्छ त्यो एडहरू पनि हामीले चाहिँ बन्द गर्नुपर्छ। किन भन्दाखेरि त्यो एडदेखि लिएर नेपाल विदेश यो भारतीय चलचित्रदेखि लिएर हामीले एउटा दबाब सिर्जना गर्नको निम्ति देशभक्तिपूर्ण हाम्रो भावना चलचित्रकर्मीहरूको, यो क्षेत्रको स्रष्टाहरूको, सर्जकहरूको, यो क्षेत्रको किन नेपालीहरूको त आज यो भूमि मिचिएको छ, भूमिमा बस्ने मान्छेहरूको हामीलाई चाहिँ पीडा परेको छ र यस्तो अवस्थामा चाहिँ नि आज हामीले चाहिँ यतातिर हाम्रो भूमि लुटेको छ भनेपछि त्यस्तो अवस्थामा भारतीय चलचित्र ल्याएर हामी यहाँ चाहिँ इन्जोय गरेर मनोरञ्जन गरेर हामी बस्न सक्दैनौँ। यस हिसाबले जबसम्म सीमाको समस्या सल्भ हुँदैन, त्यो हाम्रो चाहिँ लिम्पियाधुरा, लिपुलेख, कालापानीको भूमि हामीले उपभोग गर्न पाउँदैनौँ, त्यति बेलासम्मको लागि भारतीय चलचित्रहरूलाई बन्देज पूर्ण रूपमा लगाएर नेपाली चलचित्रहरूलाई अत्यन्तै चलायमान बनाएर र चाहिँ यसलाई चाहिँ कसरी हुनसक्छ यो सेक्टरलाई चाहिँ राज्यले पनि यथेष्ट रूपमा चाहिँ मन एकदम खुला गरेर छाती चौडा बनाएर राज्यले पनि यसमा सहयोग गराउनु पर्यो। आर्थिकदेखि लिएर सम्पूर्ण नीतिदेखि लिएर मुख्य कुरा त नीति नै हो, त्यो नीति अवलम्बन गर्नु पर्यो, होइन? अब राष्ट्रिय चलचित्र नीति बनाएर रहेको पनि हाम्रो वर्षौँ भइसक्यो, त्यो राष्ट्रिय चलचित्र नीतिलाई पनि कार्यान्वयनमा ल्याइदिनु पर्यो। सँगै अनि हामी सबै संस्थाका अहिले चाहिँ यसरी ए कसले के बोल्यो, कसले कता के अरे हाजिरी जवाफमा जानेन भने जस्तो, कसैले चाहिँ के शब्द बोले जस्तो, यस्ता झिना मसिना कुरामा नअल्झिकन हामी सबै एक भएर एकदमै चाहिँ एउटा चाहिँ यो यसलाई अब एकदमै स्पष्ट दृष्टिकोणका साथ हामी अगाडि बढ्नुपर्छ र नेपाली चलचित्रको भविष्य भाग्य एकदमै उज्जवल बनाएर यसलाई नेपालमा मात्रै सीमित गरेर अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याउने खालका चलचित्रहरू पहिला त निर्माण हुनुपर्यो र निर्माणसँगै त्यो बजार विस्तारको पनि हामीले अब खोजी गरेर हाम्रा चलचित्रबाट चाहिँ अब टुरिज्महरू भित्राउने, होइन, विभिन्न खालका अब यहाँका त किन यसले त हरेक कुराको प्रतिनिधित्व गरेको हुन्छ नि, त्यस्ता चलचित्रहरूलाई विश्व बजारमा लगेर हाम्रो आर्थिकको मूल ढोका खोल्ने एउटा पाटो यो सिनेमा क्षेत्र हो, चलचित्र क्षेत्र हो भन्ने कुराको राज्यलाई पनि विश्वस्त दिलाउने हामीले पनि जिम्मेवारी लिनुपर्छ र राज्यले पनि यसमा इन्भेस्ट गर्नुपर्छ।
हस् नवल सर, हाम्रो आतिथ्यलाई स्वीकार गरेर हिँडेरै एक घन्टाको बाटो हिँडेरै भए पनि हाम्रो स्टुडियोसम्म तपाईँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। म खोटाङबाट 3 दिन हिँडेर काठमाडौँ छिरेको, एक घन्टा हिँड्नको लागि मलाई ठुलो कुरै भएन। हजुर,
हस् हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको यस कार्यक्रममा चाहिँ चलचित्र क्षेत्रका दिग्गज व्यक्तित्व, स्रष्टा, नायक तथा निर्माता नवल खड्का आज हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो। उहाँले आफ्नो चलचित्र यात्राको बारेमा र चलचित्र क्षेत्रको विषयमा पनि उहाँले अवगत गराउनुभयो। यसै गरी हामी अन्य एपिसोडहरूमा अन्य चलचित्र क्षेत्रका स्रष्टाहरूलाई ल्याएर हामी कुराकानी गर्ने छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।